गरौँ, अलिकति रमाइलो माहौल बनाऊ। नमस्कार, यहाँ हो, यहाँ ब्रोहरू यहाँ रहेछ, नमस्ते भन्ने। आमा, सबजना चाहिँ प्रतीक्षामा हुनुहुन्थ्यो होला मेरी मामु टिम कहिले आउँछ भनेर। हुन त गाडी आइसकेको थियो, हामीसँग स्टेज छँदै थियो। र अब भने चाहिँ चलचित्रका निर्माता सन्तोष सेन, चलचित्रका बालनायक आयुब सेन र निकै नै चर्चित गायक रोहित जङ छेत्री, निकै नै चर्चित गायक बादल थापा, निकै नै चर्चित मोडल आरुषि मगर लगायतका कलाकारहरू र तपाईँले देख्नुभएको निकै नै चक्लेटी नायक शाहरुख ताम्राकार पनि हाम्रो साथमा आइसक्नु भएको छ। नमस्कार पोखरा, म शिशिर भण्डारीको।
हेलो हेलो, नमस्ते। म चाहिँ तपाईँकै उदास बिन्दासको साथी जीवी चिरन यानि कि चिरञ्जीवी सापकोटा। यो टिममा सबैजना चर्चित, चर्चित नभएको म मात्रै हो, होइन त?
होइन, चर्चित विजय चिरञ्जीवी सापकोटा पनि हाम्रो साथमा हुनुहुन्छ। मैले एकदमै यात्राको क्रममा यो अब उहाँसँग कुरा गर्दा गर्दै भुलेछु।
यो टी सर्ट चाहिँ कसलाई?
यो टी सर्ट चाहिँ अघि भर्खर यहाँ निकै नै राम्रो डान्स पर्फर्मेन्स गर्नुभएको थियो र एकजना बहिनीले, उहाँ कहाँ हुनुहुन्छ प्लिज नजिक आइदिनु होला, उहाँलाई चाहिँ यो गिफ्ट हामी दिन चाहन्छौँ। ओहो, उहाँ नै हो, जोरदार ताली दिनु होला।
ओ
नेपाली चलचित्र मेरी मामु, जुन चलचित्र भदौ 15 देखि प्रदर्शनमा आउँदैछ, तपाईँको साइजको त नहोला, तपाईँले त लाउँदाखेरि बोरा उडे जस्तो हुन्छ,
होइन, यो लगाएपछि नानुले पाइन्ट लाउनु पर्दैन, एउटै यही टी सर्ट लगाए पुग्छ।
पाइन्ट लाउनु पर्दैन। ठिक छ, तपाईँ एकछिन म तपाईँसँग कुरा गर्छु है।
प्लिज एकपटक।
तपाईँ एकदम बोल्न पनि एकदमै टाठो बाठो हुनुहुन्छ। हजुरको नाम के हो?
शुभाञ्जली सापकोटा।
ओ मेरो बहिनी,
सापकोटाहरूले राज गर्नुभएको रहेछ।
यस,
एउटा सापकोटा भयङ्कर नाच्ने, अर्को सापकोटा नाच्नै नआउने। सापकोटामा नि यो खालको कमी कमजोरी हुँदो रहेछ।
होइन यो सापकोटालाई एक्टिङ गर्न आउँछ नि त।
यो सापकोटालाई नि आउँछ है एक्टिङ गर्न हल्का।
हल्का आउँछ।
अनि यो उमेरमा बढी आयो भने त सकिगयो नि। जस्तो अब यो उमेर भने हजुर कति वर्षको हुनुभयो?
म 6।
6 वर्ष। अब 7 वर्षमा त आयुब सेनको जतिको आउला।
7 वर्षमा त फिल्म नै खेल्नुपर्छ नि।
ल ठिक छ, तपाईँको लागि जो उहाँलाई जोरदार ताली दिनु होला हाम्रो तर्फबाट उहाँलाई सानो उपहार मेरी मामुको यो टी सर्ट।
ओके,
ल उहाँलाई प्लेनको व्यवस्था गरौँ। औ जुन प्लेनले ल्यान्ड गर्नुभएको थियो।
र धेरै तपाईँहरूले वेट गर्नु पर्यो जस्तो छ हो। तपाईँहरूलाई एकदमै हतार पनि भइसकेको छ, अब प्रस्तुतिहरू फटाफट दिनुपर्छ जस्तो लागिरहेको
एकदमै धेरैभन्दा धेरै प्रस्तुतिहरू, नचाउने हँसाउने सबै प्रस्तुति, आँखा रसाउने प्रस्तुति पनि छ। नेपाली चलचित्र मेरी मामुको बारेमा कतिको सुन्नु भएको छ तपाईँहरूले? कहिलेदेखि चल्दैछ यो फिल्म? भदौ 15 गतेदेखि।
हो। यतापट्टिबाट थाहा छैन जस्तो लाग्यो, यतापट्टि एउटा आवाजै आएन।
यो ठ्याक्कै यता यता टक्क आइदिनु होला न, यो ट्याक्क यो बिचमा ग्याप भयो।
प्लिज
एकदम मैले त आँखाले पातलो पातलो देखेँ, के हो यस्तो यो। ठिकै
तपाईँहरूलाई जति कुराउनु पर्ने हामीले कुराइसकेका छौँ। अब कार्यक्रमलाई हामी एकदमै फटाफट अगाडि बढाउनेछौँ। यसर्थ टाढा टाढा छरिएर बस्नुभएका सम्पूर्ण पोखरेली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नजिक नजिक आउनुको लागि आग्रह गर्न चाहन्छौँ तपाईँहरूलाई पनि।
उहाँहरूलाई कृपया उहाँलाई पसल म्याक्सी बेच्न दिउँ, उहाँहरूको म्याक्सी पसलमा
र विशेष खालको उहाँहरू त मजाले सुती सुती हेरे जस्तो लागिरहेको छ मलाई।
उहाँलाई विशेष हामीले बाल्कनीको व्यवस्था गरिदिएका हौँ। उहाँसँग अहिले टिकट कस्ट बढी पर्छ, buy one get one free पनि छ र
त्यो पछि तल आएर पे गर्नु होला।
पे गर्नु होला। र अब तपाईँहरू नाच्न चाहनुहुन्छ, हाँस्न चाहनुहुन्छ, रमाउन चाहनुहुन्छ, फिल्मको बारेमा पनि अलिकति भनौँ। हामी विभिन्न ठाउँहरूमा यसरी मेरी मामुको कन्सर्टको सिलसिलामा पुगिसकेका छौँ, पुगिरहेका छौँ। आज दमौलीमा प्रोग्राम थियो, अलिकति जाम परेर अलिक टेन्सन भयो।
जाम पर्यो, जाम खास थानकोटदेखि नै पर्यो हो।
जाम होइन, त्यो अहिले इतिहासकै सबभन्दा लामो जाम थियो होला।
नजाम, त्यो जाम थिएन, त्यो नजाम थियो।
नजाम नजाम भनेर रोके रोके गरे होइन। त्यो के भन्ने, अब त्यस्तै छ नेपालको परिबन्ध। अब यस्तो लाग्छ कि हामी नेपालीहरूको आधा जिन्दगी जाममा बित्छ, आधा जिन्दगी त मेरो जाममा बित्छ, आधा जिन्दगी मेरो टोइलेटमा बित्छ यार, मेरो पुरा जिन्दगी त सका भयो त। I love भन्न चाहनुहुन्छ? I love you two उहाँहरूले पनि भन्नुहुन्छ, हाम्रो ब्रोहरूलाई नि I love you two, सबैलाई I love you two, सबैले कस्तो माया हेर्नु त, पहिले थाहा छ क्या उहाँहरूको मनबाटै I love you आइरहेको छ, तपाईँले I love you two त दिनु परिहाल्यो नि है।
एकदम धेरै माया हो त।
प्रेम गीत कसले हेर्नुभयो? प्रेम गीत हेर्नुभयो नि? अब प्रेम गीत 2 कसले हेर्नुभयो? र होइन, यो यस्तो हुन्छ क्या, हामी जहाँ जान्छौँ एक साइडको उठ्छ, अर्को साइडको उठ्दै उठ्दैन, उहाँहरूको उठ्दो रहेछ।
यतापट्टि हेर्नु भएन जस्तो छ। उठ्दैन।
र अब फेरि यस्तो हामी दुइटै केटा केटा देखेर पनि नउठाउन सक्छ,
त्यो पनि हुनसक्छ। एकछिनमा हामीसँग केटी भिजे पनि हुनुहुन्छ, निकै ग्ल्यामरले
एकदम सेक्सी खालको भनौँ होइन, डाइरेक्ट भन्नुपर्दा
सेक्सी मलाई त्यति लागिरहेको छैन, उहाँले त्यो खालको व्यवहार मलाई देखाइरहनु भएको छैन।
होइन। उहाँ गाडीमा नर्मल गेटअपमा आउनुभएको थियो, अब एकछिनमा सेक्सी गेटअपमा आउँदै हुनुहुन्छ।
हजुर, उहाँ त्यो पनि छँदैछ। अहिले मिराजीको पनि कुरा गर्छौँ। अब यहाँ आयुबले किताब बोकेर धेरै यो चाहिँ धेरै नै कष्ट गरिरहनु भएको छ।
थकान होइन, त्यत्रो किताब बोक्दा पनि अझ स्माइल चाहिँ आइरहेको छ कि।
आयुबलाई कति गाह्रो छ? त्यो इस्माइल होइन, त्यो कनेको हो।
ए
गर्दाखेरि जो इस्माइल जस्तो देखिन्छ त्यो क्लिक क्लिक त्यति बेला परेछ कि,
आयुब सेनको कनाइ चाहिँ गजबकै रहेछ।
गजबको छ। अब भन्नुहोस्, मेरी मामु हेर्ने कि नहेर्ने? हेर्नुपर्छ। तपाईँहरू आफ्नो आमालाई माया कसले गर्नुहुन्छ? ल सबैले हात उठाउँ त, आफ्नो आमालाई माया गर्ने। ल अब तपाईँहरूले गर्नुहुन्न कि आए रातो लाउने रोनाल्डोको फ्यान दाइ यार, प्लिज यार हात उठाउनुहोस् यार तपाईँ यार।
ओ
हो, उहाँले उठाउनु भयो। महाकसम उहाँ अल्छी प्रतियोगितामा जानुभयो। यो उहाँको गाउँमा एकपटक अल्छी प्रतियोगिता भएको रहेछ, सबैजना गएछन्, उहाँ जानु भएन छ, ट्रफी चाहिँ घरमै ल्याइदिएछ उहाँलाई। यति अल्छी कि त्यहाँसम्म पनि जानु भएन त, घरमै ट्रफी ल्याइदिएछ उहाँलाई।
ओके, अब चाहिँ अल्छी नमान्नु होला र
अल्छी नमान्नुहोस्, रमाइलो गरौँ। त्यो जिस्केको है फेरि अहिले चाहिँ यसलाई चाहिँ पिट्नु छ भनेर फेरि यसलाई चाहिँ पोखरामै चाहिँ कट्टा हान्नुपर्छ भन्नु होला फेरि।
यसलाई पोखराबाट जान्दिनँ भनेर फेरि।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
ओके,
हानिहाले पनि मायाले कट्टा हान्नु होला।
र मेरी मामुको टेलर कतिजनाले हेर्नुभयो? हेर्नुभयो?
मेरी मामुको ट्रेलरको हौ आन्टीहरू त एकदमै राम्रो, छोराछोरीलाई पनि देखाउनु भयो होला उहाँले।
भएभरको आन्टीले हेर्नु भएछ क्या? आन्टी हो कि दिदी? दिदी आन्टी भनेर रिसाइरहनु भएको छ फेरि।
ए होइन, आन्टी होइन, म त फेरि आन्टी यस्ता च्वाक च्वाकहरूलाई नि आन्टी भनिदिन्छु कहिले काहीँ, ए राम्रो राम्रीहरूलाई नि आन्टी भनिदिन्छु।
ए
म कहिले काहीँ बाल क्यारेक्टरमा आउँछु नि त, त्यही भएर अहिले म तत्कालै आउँदिनँ, किनकि मसँग पनि हाम्रो पनि एकछिन यार पोखरेली दर्शकहरूसँग रोमाञ्च हुन दिनुहोस् न यार।
ल अहिले आउँछ फेरि। ओके, ल गर्नुहोस् रोमान्स।
रोमाञ्च त अब के गरौँ, अब मैले भन्दै थिएँ आफ्नो आमालाई माया सबैले गर्नुहुन्छ। नेपाली चलचित्र इतिहासमा धेरै लभ स्टोरी फिल्म बने होला, हिरो र हिरोइनको लभ परेको, डाँडा पाखामा घुमेको ला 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 टाइपको फिल्म हेर्नुभयो होला, एक्सन टाइपको फिल्म हेर्नु होला, राजेश हमाल दाईको देखि लिएर अहिले चाहिँ अनमोल केसीसम्मको फिल्म हेर्नु होला। तर यो निकै नै पृथक फिल्म तपाईँको घरको, तपाईँको छिमेकको कथा हुनसक्छ। मेरी मामु एउटा बच्चाको जीवनमा आमा हुँदा र नहुँदाको क्षण कस्तोहरू हुन्छ, परिवर्तन कस्तो हुन्छ, एकदमै तपाईँहरू हलबाट निस्किँदाखेरि रोई रोई निकाल्ने फिल्म हो यो। त्यसको ग्यारेन्टी चाहिँ हामीले दिइसकेका छौँ। अब त्यो आमा दिदीहरूले त सल सल ओढेर जानुहुन्छ, अब हाम्रो चाहिँ बहिनीहरूले पनि रुमाल चाहिँ बोयफ्रेन्डसँग गिफ्ट मागेर हुन्छ कि जसरी हुन्छ लानु चाहिँ पर्यो।
यस, रुमाल लग्नु भएन भने अब गाह्रो पर्न सक्छ, त्यति धेरै आँसु आउनेवाला छ यो चलचित्र हेर्दै गर्दाखेरिमा।
एकदमै हाम्रो यो फिल्म ब्यानरै आँसु सेन हो नि त, आँसु निकाल्ने भएपछि आँसु।
आँसु निकाल्ने, प्रेम गीतमा पनि आँसु निस्क्यो,
प्रेम गीतमा नरुने मान्छे भएन। एउटा भाइ त कहाँ धेरै थियो, एउटा त्यो प्रेम गीत मोबाइललाई हेरी हेरी घुवाकी रोइरहेको थियो एउटा, त्यो भाइरल हो त्यो।
त्यो त भाइरलै भएको थियो।
अब त्यस्तै प्रेम गीत टूमा नि धेरै रुनुभयो। अब त्यसै गरी यो भनेको चाहिँ प्रेम गीत र प्रेम गीत टूको चाहिँ आँसु निकाल्ने यो चाहिँ यो छेप्यास्त्र नै भएको छ यो।
यो अब कमेडी फिल्म बनाउनु पर्यो भने त यो ब्यानरको नामै चेन्ज गरेर हाँसु सेन राख्नुपर्ने भयो।
कमेडी फिल्ममा त हाँसु सेनै चाहिन्छ।
हाँसु
अब जस्तो अब तपाईँहरूलाई हल्का मनोरञ्जन दिनको लागि हाम्रो चाहिँ आरुषि मगर निकै नै चर्चित मोडल, अहिले केटाहरू जुरुक जुरुक हुने खालको नाच देखाउनुहुन्छ उहाँले।
उहाँहरूको अहिलेसम्म उठेको छैन हात, अहिले केही बेरमै आरुषीको डान्स देखिसके पछाडि जुरुक जुरुक उठ्ने खालको।
जुरुक जुरुक उहाँहरू चाहिँ घरमा बुढी छ भन्ने बिर्सेर पनि आरुषि नै आफ्नो हो कि भनेर एकदमै तातिएर नै हेर्नुहुन्छ जस्तो लागिरहेछ। त्यसपछि हाम्रो मिरा कक्षपति आउँदै हुनुहुन्छ, तपाईँले निकै नै अज गरेको आयुषेन आउँदै हुनुहुन्छ, निकै नै राम्रो शाहरुख मतलब शाहरुख खान त होइन, ताम्राकार हुनुहुन्छ होइन, धेरैभन्दा धेरै नायिका हाम्रो कुसुमजी पनि भोलि आउँदै हुनुहुन्छ।
यो शिशिरजी, हेलो, यो पोस्टरमा देखाए सबै आउनुहुन्छ?
हजुर, यो पोस्टरमा देखाएको थिएँ,
यो कुकुर चाहिँ आउनुहुन्छ कि हुन्न?
यो कुकुरलाई चाहिँ हामीले यो माइक्रोमा ल्याउन सकेनौँ। उहाँ एकदमै थाइल्यान्डको निकै नै खतरा कुकुर रहेछ है।
यस्तो माइक
प्लेनमा बाघ चढ्दिनँ भन्छ यार, प्लेनमा बाघ चढ्दै चढ्दिनँ भनेर विरोध स्वरूप काठमाडौँमा नारै निकाल्थ्यो।
यो हो र
एकदमै त्यो ऊ एकदमै खतरा डिमान्डेड, यो धेरै पैसा तिरेर ल्याएको कुकुर रहेछ।
खतरा।
यसलाई कुकुर भन्न पनि हुँदैन, यसलाई त राम्रो, यसलाई पप्पी डगीहरू टाइपको टाइगरहरू, यो चाहिँ राम्रो राम्रो च्वाक च्वाक केटीहरूको काखमा हुर्के बढेको रहेछ।
हिरो टाइगर
हामीलाई त गन्दै नगर्ने यार।
हो यार।
हो यार, यहाँहरू सबै उता उता पनि हेरिरहनु भएको छ। हाम्रो अब मलाई उहाँहरूलाई फेरि यस्तो देखेपछि सबै अगाडि बच्चा बन्न मन लाग्छ। बच्चा बन्ने हो?
बच्चा बच्चा होइन, तपाईँ बच्चाको बाउ बन्नुहोस्।
मेरो बच्चा क्यारेक्टर, बच्चाको बाउ,
यो अब उमेर तपाईँको बच्चा बन्ने होइन, बच्चाको बाउ, बच्चाहरूको बाउ।
बच्चाको बाउ बन्नलाई त बच्चाको आमा पनि त चाहियो नि, होइन र?
आमा अब
हेर, अब तपाईँ आमा बन्छु भन्नु खोजेको क्या? म त्यस्तो गर्दिनँ, म त्यस्तो गर्दिनँ, म त्यस्तो होइन भाइ, प्लिज मलाई
उहाँ त्यस्तो होइन। ल बच्चा प्लिज बच्चा।
ठिक छ, ठिक छ। बच्चा बनाउनुभन्दा अगाडि तपाईँहरूलाई अलिकति थोरै समय लिएर म तपाईँहरूलाई मेरो अघिल्लो फिल्महरूको डायलग पनि सुनाउँछु। होस्टेल मुभी कसले हेर्नु भएको थियो? ओहो, उहाँले त फिल्म नहेरेको छैन। उहाँ जस्तो नेपाली चलचित्र प्रेमी दर्शक सबै हो नि हो भने सबै फिल्म चल्छ।
दिदीले, दिदी त खत्रै लाग्यो मलाई।
दिदीले उठाइसक्नु भएको छ हात। अब होस्टेलको एउटा डायलग भन्छु म होस्टेलमा पनि थिएँ, कतिले चिन्नुहुन्न, तर यो गीत सुनिसकेपछि धेरैले चिन्नुहुन्छ। यो मेरो गीतको शीर्षक छ खोलावाडी खोलापाडी, खोलावाडी खोलापाडी पिपलुड बड, हावा चल्यो पात हल्ल्यो माया ओड ओड, माया ओड ओड।
ताली दिनु न ताली।
यो सेकेन्ड मुभी थियो, प्रेम गीत टूमा पनि हेर्नुभयो होला। ए खोया जस्तो भन्ने क्यारेक्टर थियो होइन?
त्यो पनि जाओस्।
ए त्यो खोया जस्तो नै थियो, ए खोया जस्तो भन्ने थियो। अब एउटा लभ सबको डायलग सुनाइदिन्छु। सेतो कुर्ता सेतो सलवार, झन् निधारमा एउटा रातो टिका लगाइदिने हो भने त माकसम एम्बुलेन्सै देखिन्छ भन्ने डायलग पनि थियो। अर्को एउटा डायलग थियो यो नाइ नभन्नु ल चारमा, होइन? नाइ नभन्नु ल चारको डायलग पनि सुनाउन चाहन्छु।
ओ मदन बहादुर है, पहिला पहिला चोकमा बसेर सिटी बजायो है, चुवाक चुवाक केटीहरूले फर्की फर्की हेर्थ्यो है। अहिले चोकमा बसेर सिटी बजायो, सुन्टीहरू फोहोरको गाडी आयो भनेर फोहोर लिएर आउँछ नि यार। यो टेन्सन भयो यार।
अब मेरो त फिल्म नै छैन, के डायलग बोल्न।
होइन, उहाँको रियल लाइफका डायलगहरू खतरा छन्। जस्तै तपाईँको एउटा सायरी जाओस्,
एउटा सायरी भनौँ ल, वा चाहिँ दिनु होला।
भनौँ भनौँ।
यो सायरी अब मेरो होइन, कतै देखेको सायरी हो,
होइन, यो ठिक छ, तपाईँले आफ्नै बनाइसक्नु भएको छ।
मेरो आफ्नो जस्तै भइसकेको छ। विदेशीले अन्तरिक्षमा यान पठाउँछ,
वाह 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 वाह
विदेशीले अन्तरिक्षमा यान पठाउँछ, नेपालीले खाडीमा जवान पठाउँछ।
वाह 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 वाह
विदेशीले अन्तरिक्षमा यान पठाउँछ, नेपालीले खाडीमा जवान पठाउँछ। धन कमाउन विदेश गएको छोरोले आमा बिर्सेर श्रीमतीलाई सामान पठाउँछ।
वाह वाह वाह, ताली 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 ताली, वाह, भयङ्करै भयो।
यो अब चलचित्र मेरी मामा भनिसके पछाडि आमासँगै सम्बन्धित थोरै टुक्का, यो धेरै छोराहरूको कहानी हो।
आमासँग सम्बन्धित दामी आयो तपाईँको, राम्रो आयो।
अब हाम्रो शिशिरजीले पनि त्यस्तो धेरै त गर्नु हुँदैन, किनकि उहाँ खाडी जानु भएकै छैन।
होइन, ठिक छ, ठिक छ। मैले सामान होइन, मैले महिना महिनामा घर चेन्ज गरेर घरमा आमालाई बुहारी पठाइदिने गरेको छु। महिना महिनामा चेन्ज, बुहारी नै चेन्ज।
बुहारी नै चेन्ज। ए
तर त्यो अनलिस्टेड बुहारी हुन्छ नि, सिन्दुरै हालेर चाहिँ पठाउने होइन। त्यो हाम्रो आमा मेरी मामुले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि घरमा ट्रायल गर्नुहुन्छ क्या, यो बुहारी हुन कतिको लायक छ कि छैन भनेर महिना महिना एउटा केटी पठा त भयो भन्नुहुन्छ। म चाहिँ महिना महिना एउटा केटी पठाउँछु, सब फेल भएर बाहिर यता आउने। ल घरमा बुहारी हुन लायक त कोही पनि भेटेको छैन। पोखरा कोही भेटिन्छ कि?
तर तपाईँहरूले त्यस्तो नगर्नु होला, यस्तो भयो भने धेरै चेलीबेटीहरू बिग्रिने सम्भावना प्रबल।
बिग्रिने कसरी हुन्छ यार? तपाईँ के घरमा ट्रायल पठाएपछि त झन् सुध्रिने सम्भावना भने मैले थोरै नै मसँग राखेको छु, आमासँग पठाइदिएको छु। आमाले चाहिँ
छोरो किन यस्तो भयो भनेको आमाले त्यस्तो ट्रायल हेरी ट्रायल चेक गरिराख्ने खालको हुँदो रहेछ।
होइन, त्यो अहिले चाहिँ एउटा एकदमै राम्रो चाहिँ हुन्छ कन्सेप्ट ल्याउनु भएको छ उहाँले, सिस्टम छ।
त्यो सिस्टम राम्रो हो, राम्रो छ।
मेरी मामुको कुरा गरेको र तपाईँहरूले धेरैभन्दा धेरै फेसबुक पेजबाट हामीलाई लाइभ पनि हेरिरहनु भएको छ। ताजा खबर लगायतका द्वीप खबर लगायतका वेस्ट नेपाल साझा पेज
वेस्ट नेपाल यस्तै साझा पेज, शिशिर भण्डारीको आफ्नै पेजबाट छैन छैन।
छैन मेरो, त्यस्तो मसँग पेज छैन। सबैबाट हेरिरहनु भएको छ। धेरैभन्दा धेरै लाखौँ नेपाली दर्शकहरूले जो विदेशमा हुनुहुन्छ उहाँहरूले पनि यो प्रोग्रामलाई हेरिरहनु भएको छ फेसबुक मार्फतबाट। प्लिज जतिले हेरिरहनु भएको छ आफ्नो आमाको सम्मान र मायाका लागि यो भिडियो सेयर गरिदिनु होला भन्न चाहन्छौँ। र हामीसँग चाहिँ तपाईँहरूलाई अब प्रेम गीतको गीत थोरै सुनाउँछु है त। ओके, मध्यरात भइसक्यो,
म के गरौँ?
मध्यरात भइसक्यो, बोतल रितियो, माइनस डिग्री ठन्डीले माहौल चिसियो आऊ नगरौँ नौलो काम, मोटरसाइकलमा घुम्नलाई जाऊ कान्छे पछाडि बसेर बुलेट बाइकमा, खोइ ताली, मोटरसाइकलमा नजाने घुम्नलाई पछाडि बसेर बुलेट बाइकमा। अब यो गीत किन गाएको भन्दाखेरि अहिले यो गीतमै एकदमै हट, यो गर्मीमा झनै हट डान्स हामी चाहिँ हेर्दैछौँ आरुषि मगरको।
यस सबको पालोमा तपाईँहरूको माझमा एउटा एकदमै दामी खालको डान्स राख्दैछौँ। डान्स हेर्न चाहनुहुन्छ? ल हेर्न चाहने जतिले हात उठाउनुहोस् त। यो डान्स हेरे बापत एउटा शर्त छ फेरि, भदौ 15 गते फिल्म हेर्न चाहिँ जानुपर्छ है। भदौ ओके हो, भदौ 15 गते फिल्म हेर्न जाने भए चाहिँ हामी डान्स देखाउँछौँ, देखाउँ। ल तपाईँहरूको माझमा पपुलर मोडल, एकदमै ब्युटिफुल मोडल
आरुषि मगर आउँदै हुनुहुन्छ। त्योभन्दा अगाडि हाम्रो भाइ बहिनीहरूलाई देखेर मेरो बच्चा क्यारेक्टर अलिकति जागरुक भयो। त्यो बच्चा क्यारेक्टर म सुनाउन चाहन्छु। त्यो बच्चा क्यारेक्टरको नाम चाहिँ भुवन हमाल हो है। भुवन हमाललाई तपाईँहरू बिच ल्याउन चाहन्छु। भुवन हमाल चाहिँ एकदमै चकचके क्यारेक्टर हो। भुवन हमाललाई ल्याउँ, मैसँग ल्याएको छु एउटा भाइलाई ल्याउँ। बाबु भुवन हमाल,
मैले पो बोले हो क्या, खासमा त मै रहेछु नि भुवन।
आफै
ओ Chiranjeevi uncle, how are you uncle? Oh my God, I want to hug you uncle. म तपाईँसँग धेरै हग्न चाहन्छु।
धेरै नआएको बाबु।
होइन, हग्ने भनेको हग्ने क्या, हग्ने क्या।
ए यसलाई हाँग्ने हो। ए
I want to hello friends, hello friends, how are you? Thank you, thank you. म मेरो इन्ट्रोडक्सन दिन चाहन्छु। मेरो नाम हो भुवन हमाल। मेरो नाम भुवन हमाल कसरी रह्यो भन्दा राजेश हमालको हमाल र भुवन केशको भुवन जोडेर मेरो नाम भुवन हमाल भएको हो। कस्तो आयो मेरो नाम तपाईँहरूलाई?
अनि बाउको चाहिँ, बाउको नाम
मेरो बाउको नाम अनमोल खड्का।
त्यो खड्काको छोरो हमाल कसरी भयो? छिमेकतिर गयो क्या?
यो त्यो विषयमा गम्भीर रूपमा जानुहुन्न अङ्कल। मेरो साथीको नाम हो निखिल भट्ट। मेरो गर्लफ्रेन्डको नाम हो रेखा मानन्दर।
ओ ओएमजी।
अब इतिहास पल्टाउँदै जाँदा धेरै थर भएका व्यक्तिहरू आउन सक्छ अङ्कल। अब मेरो एम भनेको रहेको छ हल्का स्माइल दिने र बडी बनाउने होइन, अनि लक्ष्य भनेको रहेको छ धेरै गर्लफ्रेन्ड बनाउने र 51 वर्षमा बिहे गर्ने। अब यो धेरै गर्लफ्रेन्ड बनाउने र 51 वर्षमा बिहे गर्ने, अब मेरो लक्ष्य कसरी रह्यो अङ्कल भनिदिनुहोस्।
कसरी रह्यो?
कसरी रह्यो भन्दाखेरि हाम्रो भुवन अङ्कलले नै कहिलेकाहीँ गर्लफ्रेन्ड बनाउनु भयो भने न्युज आउँछ, अनि अस्ति भर्खर राजेश अङ्कलले नै 51 वर्षमा बिहे गर्नुभयो नि त। त्यही भएर मेरो यस्तो आउँछ। हेलो पोखरेली अङ्कल आन्टीहरू, I love you, I love you too कसैबाट आउँदैन मलाई। या तिमीहरूले भनिदेऊ यार रातो I love you too हो, thank you यार। क्या मलाई होपलेसै गराइदियो यार।
ल अलि बेसरी आउनु पर्यो अहिले मिठो।
यो I love you सादा हो कि सबले लिनुपर्छ कि यो I love youलाई सबैले लिनु होला होइन अङ्कल?
यो किन डराए जस्तो लाग्यो भने अघि त्यो घर टेस्टिङको लागि पठाउने त्यो कुरा थियो नि त, सबै डराइसक्नु भएको हो कि?
ए होइन नि, त्यो डराउनु पर्दैन। यो अङ्कल हामी यो मेरी मामु भन्ने फिल्मको कन्सर्ट छ नि अङ्कल, यो फिल्मको कन्सर्टमा आज हामी यहाँ ट्रेलर र गीत पनि देखाउँछौँ होइन अङ्कल?
हो, टेलर र गीत पनि हामी यसमा देखाउँछौँ, यो सेतोमा।
यो भित्तामा देखाउँछौँ होइन uncle?
हो हो
Oh my God, I am so excited uncle त्यो हेर्नको लागि है।
हो, अहिले हामी देखाउँछौँ।
अनि छ नि अङ्कल, म एउटा चाहिँ मेरो बाबाको बारेमा भनौँ।
ल ल ल, मामुको बारेमा नभन्ने
होइन, मेरो बाबाले अस्ति मलाई किसै दिनु भएन क्या अङ्कल।
किन?
मैले चाहिँ बाबासँग किस मागेको थियो अनि दिँदै दिनु भएन। अनि म मम्मीसँग रुँदै गएर भने, मामु मामु मलाई हेर्नु न बाबाले किसै दिनु भएन भनिसकेपछि अनि मामुले भन्नुभयो, हेत्तेरी बाबु तिमीले आफ्नो बाबालाई एबिसिडी सुनाएन होला नि त, त्यही भएर किस दिनु भएन भनेर भन्नु होइन। अनि त्यसपछि मैले मामुलाई भने, पल्लो घरको आन्टीलाई चाहिँ को छ मेरो बाबाले एबिसिडी सुनाउनुहुन्छ त, उहाँ जहिले उहाँलाई किन किस दिनुहुन्छ त? My dad is so fast and forward.
त्यो के खड्का अरे बाउको नाम?
बाउ अनमोल खड्का
ओ लास्टै फटा
क्या त्यस्तो गर्नु पाइन्छ त अङ्कल?
पाइँदैन।
त्यही भएर इङ्ग्लिस पनि आउँछ कि मलाई, I'm so के भन्छ कन्फ्युज अङ्कल।
या या या
भदौ 15मा तर म फिल्म हेर्न जान्छु सबै फ्यामिलीसँग, तपाईँहरू पनि जाने हो। वा आन्टीले हल्का कहिले ट्राफिक जस्तो पनि गरिदिनुहुन्छ, यस्तो सिग्नल दिनुहुन्छ, यस्तो यस्तो दिनुहुन्छ।
डान्स हेर्नु हुन्न? मैले नाचेँ भने कसम तपाईँले जिन्दगी डान्स हेर्नुहुन्न कसैको पनि।
कसको हो?
त्यो खालको डान्स हुन्छ मेरो। है है अङ्कल, है चिरञ्जीवी अङ्कल, यहाँ हाम्रो यो मोडल ल्याएको थियो हामीले एउटा आरुषी आन्टीलाई, उहाँ पोखरेली एउटा ठिटो छ, पहिल्यै जानुभयो कि जस्तो लाग्यो।
मलाई पनि त्यस्तै शङ्का लाग्यो।
ताली दिनु होला बेबी अङ्कललाई, उहाँको चस्मा is so कुल।
मेरो चस्मा चोरेर ल्याएर खुब ठुलो भइरहेको छ होइन,
होइन होइन, चस्मा नै अलरेडी ठुलो छ अङ्कल, तपाईँको सबै चिज ठुलो छ
सबै ठुलो। मिस्टर नाम मात्रै बेबी हो, उमेर त 18+ हो।
एकदमै। अनि अङ्कल, यो पोखरामा चाहिँ यस्तो यस्तो साइकलको अहिले चेनहरू कुनै नि बाँकी छैन रे त तपाईँले चोरेर। यस्तो
यो जम्मा दुईटा साइकलको हो।
दुईवटा साइकलको हो। अनि कुन चाहिँ यहाँ बाटैभरि साइकल चल्छ र यो भएको दुईवटा साइकल पनि चोरिदिनु भएछ। अनि यो राति हुँदो यस्तो यस्तो निलो निलो चस्मा, तपाईँ ब्लूप्रति धेरै आकर्षित हुनुहुन्छ कि क्या हो?
हावा कुरा चाहिँ नगर्नु।
ब्लू चस्मा किन लाउनु भएको छ तपाईँले?
ब्लू
तपाईँले त्यो ब्लू फिल्म धेरै हेर्नुभयो अरे होइन? अक्षय कुमारको इन्डियामा आएको थियो नि ब्लू भन्ने एउटा फिल्म, फ्लप भयो नि, त्यो फिल्म धेरै हेर्नुभयो अरे होइन?
म नेपाली फिल्म हेर्छु क्या धेरै।
हो, मलाई त्यस्तै मान्छे चाहिन्छ क्या। हो भन्नुहोस् अब कुन फिल्म हेर्ने?
अब मेरी मामु भदौ 15 गते हलमा जाने हो, हेर्ने हो।
यस, यो अङ्कल त फेरि एकछिनमा के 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 भन्नुहुन्छ अङ्कल। अहिले म निम्त्याउन चाहन्छु शेरबहादुर अङ्कललाई। शेरबहादुर अङ्कल स्वागत छ।
मलाई के खान्छ तपाईँ पत्रकार पनि होइन?
म पत्रकार पनि हो अङ्कल। शेरबहादुर अङ्कल, तपाईँलाई चाहिँ पोखराको छ नि यो सबै अडियन्सहरू देखेर छ नि, how you feeling?
ए बाबा भाइ, मलाई के फिल आइरहेछ भन्ने कुरो चाहिँ म भन्न चाहन्छु।
यो शेरबहादुर अङ्कल अलिक बलि बुझिन्न, त्यसकारण म निम्त्याउन चाहन्छु साँडे अङ्कललाई। साँडे अङ्कल, ए पाँडे हो सरी।
मेरी आमैनी के छ तपाईँहरूको हल्ली चल्ली? माथि पाँडेलाई चाहिँ अलि बढी हल्ला चाहिन्छ हो नि त। हल्ला आउँछ के मिस्टर पाँडे हो नि त।
ओके, अब म फेरि निम्त्याउन चाहन्छु।
एकछिन बाबु, पाँडे 1-2 मिनट त बोल्नु पर्यो नि त नि।
ओके ओके, पाँडे अङ्कल छ नि पोखराको यो तपाईँको कटेज छ नि छोडेर आज पोखरामा चाहिँ के चामलको भात खाउन आउनुभएको?
चामलको भात चाहिँ होइन, पोखराको नानीले लभ गरौँ भनेपछि ऊ चाहिँ नानी हो। मारि तिमीसँग देखि पो आएको त म।
कुन अङ्कल, कुन चाहिँ नानी?
ओ त्यो नानी
खोइ म त यहाँ यो चस्माले नानी नै देखिनँ क्या हो।
आफ्नै गर्लफ्रेन्ड होला, त्यही भएर नदेखे जस्तो।
होइन होइन, यो चस्माले त पुरै केही देखेको छैन अङ्कल। कहाँ कुन चाहिँ ए यो क्याप लगाउने दाइ कहाँ नानी हो यार? यो क्याप लगाउने
मेरी आमैनी होइन, म यो कुन चाहिँ दाइ कुन चाहिँ बहिनी छुट्याउन सक्छु के बाबु? मारिकन यो नानीले प्रपोज गरेको होइन, के भनेर प्रपोज गरी भुन्यौ?
के भन्नु अङ्कल?
तिमी मन्द मन्द मात्र मुस्कुराउ प्रिय, मजाले हाँस्यो भने सास गनाएर ढलिन्छ अरे।
ओ my God यार, त्यस्तो त्यो सास पहिला चाहिँ सास नियन्त्रण कार्यालय खडा गर्नु पर्ला जस्तो अङ्कल।
अनि बाबु म त पारी भित्तीको गर्लफ्रेन्ड छ नि रक्षा भन्ने, उसलाई पनि प्रपोज गरेको थिएँ होइन।
हजुर हो, अङ्कल।
उसले एउटा सायरी भन्ने के रक्षाले,
कसले के भन्यो अङ्कल? Please tell me.
पानी पर्यो सिमसिम होइन पर्यो भिजाउने, मिस्टर पाँडेसँग मोही खायो दारीले भिजाउने।
Oh my God यार, प्लिज तपाईँले यो दारी सारी काटेर क्लियर कट भएर चाहिँ मोही खानु पर्यो।
मिस्टर जिग्री अविवाहितले धुलो पारिदिन्छ त्यहाँ।
फेरि डिग्री अविवाहित आउनुभएछ अङ्कल। छ नि तपाईँ अविवाहित हुनु कारण के हो त?
अविवाहित हुनुको कारण के हुन्छ? केटीले नपत्याएर।
केटीले नपत्याएको तपाईँलाई?
अनि पत्याउँदा सुड्डीले पत्याउँछ, सुड्डीले अर्कैले उडाइसकेको हुन्छ।
कहाँ अनि अर्काको अनि मामुहरूलाई आँखा लगाएर हुन्छ त अङ्कल?
अनि फिल्म पनि मेरी मामु बनाएको छ, उस्तै पऱ्यो मेरी मामुको हिरोइन उडाइदिन्छु म।
मेरी मामुको हिरोइन उडाइदिने तपाईँले बाटैबाट उडाएको छ।
उडाइदिएन
आज हामीसँग दुइटै हिरोइन छैन।
बेबी पो आइसकेछ।
यो आरोप लाग्छ है तपाईँलाई, अब यस्तो नगर्नु है।
अब बले पनि आउनुहुन्छ उहाँहरू आएपछि।
बले बले अङ्कल, ओके ओके।
ए आमा हो, बोरो बोरीहरू के छ हो खबर? मारी यहाँ भुवन बोरो, यहाँ बाउको श्रीमतीलाई भेट्न आएको कता हो बोरो?
हजुर अङ्कल, बाउको श्रीमती भने आमा,
मेरी मामु के बोरो?
मेरी मामु अङ्कल, मेरी मामु त घरमा हुनुहुन्छ, हजुरको मामु चाहिँ I don't know.
ए आमा हो, मेरी मामु त बाउसँग मारी मोज पो गरेर बसाइसक्छ हो।
यो यत्रो यत्रो अङ्कल पाएर पनि हजुरको बाउ कति छिल्या हो यार।
मोज भन्ने बित्तिकै अनेक नसोचौँ न भो।
ओके, मोज भन्ने बित्तिकै के हो त अङ्कल?
प्रेम गीत फिल्म युट्युबमा आएको त्यही हेरेर बसेको नि हो र,
त्यो फिल्म हेर्नु रहेछ।
त्यही हेरेर बस्नु भएको, त्यसै धेरै भ्यू जान्छ।
सही हो अङ्कल, सही हो, हेर्नुपर्छ। अब प्रेम आज गएर त युट्युबमा मेरी मामुको ट्रेलर पनि सर्च गरेर हेर्नुपर्छ यहाँ उपस्थित सबैले। अनि हामीलाई चाहिँ यहाँ यसरी प्रोग्राम गर्न दिने यहाँ चाहिँ ट्राफिक अङ्कलहरू हुनुहुन्छ, जिल्ला प्रशासन कार्यालयको अङ्कलहरू हुनुहुन्छ, उहाँहरू सबैलाई thank you भन्दै ताली बजाइदिनु होला उहाँहरूको लागि। अनि हामीलाई हेल्प गर्ने सम्पूर्ण हेल्पिङ ह्यान्डहरूलाई thank you भन्न चाहन्छौँ हामी। हाम्रो यो आरुषि दिदी चाहिँ यो बुढी भएरै यहाँ आउने भए जस्तो छ, कोही आउँदै आउँदैन।
उहाँ चाहिँ बोयफ्रेन्ड सरै भेट्न गएको हुनसक्छ, तर बोयफ्रेन्ड यतै कतै हुनुपर्ने हो खासमा त।
ए बोयफ्रेन्ड उहाँको बोयफ्रेन्ड उता झिङ्गालाला हुबाट आउँछ अरे अङ्कल,
कहाँबाट रे?
अफ्रिकाको ठाउँबाट क्या, अफ्रिकाबाट।
भुवन पनि त्यहीको हो होइन र?
को म कहाँ त्यहाँको हुन्छ अङ्कल यार?
भुवन हमाल कहाँको त?
म त त्योभन्दा यतापट्टि म युकेको, युके।
युकेको त भनेको
म मेरो युके हो क्या, घरै पहिलेदेखि युके हो, युकेमा बसेको होइन। अनि युके भनेको चाहिँ उत्तर कोटेश्वर हो क्या अङ्कल।
खतरा मान्छे भुवन हमाल।
खतरा हो नि।
अनि भुवन हमाल चाहिँ राजेश हमालको नाम किन कपी गरेर? राजेश हमाल र भुवन हमालको
खोइ कसरी कपी हुन्छ अङ्कल यार? तपाईँको नाम बेबी अरे, त्यो अक्षय कुमारको फिल्म पनि बेबी छ नि, किन कपी गरेर तपाईँले?
होइन, मेरो नाम न बाल छैन होइन, तर भुवन हमाललाई यहाँ राजेश हमाल विरोध गर्न आउनु भएको छ क्या।
हुँदैन खोइ। ए राजेश अङ्कल खोइ के भन्नुहुन्छ राजेश अङ्कलले? ओ my God,
म राजेश हमाल आइसकेको छु।
उहाँ तपाईँ हो राजेश अङ्कल?
म चाहिँ नभएर तिम्रो बाउ हुन्छ त अनि कसरी हो?
ए तपाईँ यार हँसाउनुहुन्छ यार तपाईँ।
राजेशको क्रेज सकियो जस्तो लाग्थ्यो, अब चाहिँ यताबाट हुटी गएपछि चाहिँ जोस आइरहेछ।
तपाईँको तपाईँ राजेश अङ्कल यो राति राति छ नि, यो बिहे गरेको मान्छे भर्खर भर्खर अहिले त छोरछोरी भएको छैन, यो राति राति यसरी पोखरा डुलेर हुन्छ अङ्कल?
अब पोखरामा चाहिँ हनीमुन मनाउनको लागि आएको, तर बुढी घरमै छोडाएको।
तपाईँको हनीमुन पनि यार बिहे गरेको 3-4 वर्ष भइसक्यो, अल नाइट हनीमुन हुन्छ अङ्कल यार।
अब वास्तवमा म महानायक, थाहा छ तपाईँलाई।
यस यस,
51 वर्षमा बिहे गरेँ,
51 वर्षमा बिहे गर्नुभयो, अबको 51 वर्ष हनीमुन मनाउनुहुन्छ। अनि के यार 150 वर्षमा छोरो पाउनुहुन्छ?
150मा त म नाति पाइसक्छु।
अनि कसरी त्यो यो पाराले त हुँदैन जस्तो लाग्यो। ठिकै छ तपाईँ,
वास्तवमा छोरो पाउने मैले होइन, मधुले हो, यो बुझ्नु होला।
हजुरले त केही गर्नु पऱ्यो नि।
र बाबु
हजुर अङ्कल यहाँ एकछिन म बुझ्छु है, त्यहाँ गफ दिँदै गर्नु है।
बिहे गरेर 51 वर्ष लाग्दैन, 9 महिनामा जन्मिन्छ।
ओके, लभ गरिसकेपछि बिहे हुन्छ र बिहे भइसकेपछि छोरो जन्मिन्छ, छोरी जन्मिन्छ र त्यही कथालाई मेरी मामु फिल्मले उतारेको छ। मेरो पनि अलिकति यङ देखिन्छ होइन, लभ परेको छ कि छैन होला मेरो? झन् मन पराएको केटीले पो परेको छ भन्छ, परेको छैन यार, छैन। I love you यार, I love भनेको सब चुप भयो। ओके ठिकै छ। लभ परिसकेपछि कस्तो हुन्छ म एउटा मुक्तक भन्छु है त, बिचमा वा वा भन्नुपर्छ, तर बाख्राको पोकाइ जस्तो भन्न पाइँदैन। कहिल्यै पनि नचुट्टिने गम भइदिए हुन्थ्यो, कहिल्यै पनि नचुट्टिने गम भइदिए हुन्थ्यो, सारा दुनियाँ जित्न सक्ने दम भइदिए हुन्थ्यो। बिहे गरेको 9 महिनाभित्रै म ड्याड अनि तिमी मम भइदिए हुन्थ्यो। हाम्रो आरुषीजी चाहिँ कता हराउनु भएको छ? डान्स भर्खर सिक्दै हो कि क्या?
ओके अङ्कल, यहाँ हाम्रो एकजना खतरा अङ्कलले चाहिँ के कमेडी गर्ने भनिसक्नुहुन्छ होइन, त्यो अङ्कललाई चाहिँ निम्त्याउन चाहन्छु। उहाँ अङ्कललाई जोरदार ताली दिनु होला। उहाँ हुनुहुन्छ लक्ष्मण अधिकारी अङ्कल। उहाँले तपाईँहरूलाई खतरा खतरा कुरा सुनाएर एकदमै इन्टरटेन गर्नुहुन्छ है। उहाँ अङ्कललाई दुइटै माइक दिउँ।
दुइटै माइक छ अहिले।
ताली खोइ, ताली पुगेन। ए हो, यो बाल कलाकारहरूको जोस खतरा छ क्या है अङ्कल?
हो, सबै बेबी नै बेबी छ, भुवन हमालको बेबी।
यो बेबी नै बेबीको कुरै छ नि खतरा।
ओके,
ल हाम्रो अङ्कललाई माइक दिएँ।
पूर्वमा खोटाङ, पश्चिममा डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ। अङ्गलो हाल्दा पनि अङ्गलै भरि होस् न, अङ्गलो हाल्दा पनि अङ्गलै भरि होस् न, त्यही भएर केटीहरू आजभोलि मलाई मोटी मनपर्छ। केटीहरू भनेको स्मार्ट हुनुपर्छ, ट्यालेन्ट त जङ्गलको टार्जन पनि हुन्छ। मान्छे भएपछि मोटै हुनुपर्छ, पातलो त नोकियाको चार्जर पनि हुन्छ। नमस्ते पोखरा।
आज हामी मेरी मामु प्रोग्राम लिएर हामी यहाँ आएका छौँ। मेरी मामु कति कतिबाट चल्दैछ? आमामा यस्तो हेरेको छ है। ल अर्को एउटा सानो सुनाउँछु। आज भोलिका नानीहरू के भएको, आज भोलिका नानीहरू के भएको, 15 वर्षमै कस्तो कुखुरे पैसा आएको अचम्म छ। कसलाई छानेका छन्, ठाउँ न कुठाउँमा टाटु हानेका छन्। एउटा कुरा चाहन्छु म जान्नका लागि, लामखुट्टेले टोक्दा 3 हात उफ्रिनेले कसरी सकेका होलान् टाटु हान्नका लागि? नबोलौँ भने मलाई खसखस, मैले जति बोले पनि गर्दैनन् मलाई टसमस। पारदर्शी पहिरनमा नहिँड न नानी हो, नत्र म रिसाउँछु। मोडर्न केटीहरूका धेरै छन् कुरा, आज म यस ठाउँमा बिन्ती बिसाउँछु। गीतले भन्छ छुन चाहिँ, गीतले भन्छ हेर्न चाहिँ पाइन्छ, छुन चाहिँ पाइँदैन। गीतले भन्छ हेर्न चाहिँ पाइन्छ, छुन चाहिँ पाइँदैन। तर म भन्छु जवानीमा जतिसँग मस्केर हिँड, तर बुढेसकालमा तँ सम्झेर रुन चाहिँ पाइँदैन। बिहानै बेलुकै ब्युटी पार्लर धाएका छन् आजभोलिका नानीहरू, बिहानै बेलुकै ब्युटी पार्लर धाएका छन्, पाइन्ट र सुरुवाल काटी कट्टु बनाई लाएका छन्। अर्काको गोजीको पैसाले गिजा दोब्रिनी गरी पिज्जा खाएका छन्। अङ्ग्रेजी गाना बुझ्दै नबुझ्नेले पनि चिच्चाइ चिच्चाइ अङ्ग्रेजी गाना गाएका छन्।
वाह वाह वाह, प्रेम गीतको। Thank you. खै त ताली यो बादल थापालाई। Thank you so much.
जे जे भयो बिति गयो समय त्यो, तिमीलाई चिन्न सकिन छु। तिम्रो माया लत्याइ सधैँ निर्जीव ढुङ्गा जस्तो भएको छु। खाली भए आज।
भयो बिति गयो समय त्यो, तिमीलाई चिन्न सकिन छु। तिम्रो माया लत्याइ सधैँ नै निर्जीव ढुङ्गा जस्तो भएछु। खाली भए बिझाउँदैछ मनको छेउ, मलाई माफ गरिदेऊ आमा, मलाई माफ गरिदेऊ। बितेपछि बल्ल थाहा हुने रहेछ, गरेका भुलले रहेछ। आज तिम्रो ठाउँमा बसेर हेरे, साँच्चै त्यो माया मुटु छुने रहेछ। खाली भए बिझाउँदैछ मनको छेउ, मलाई माफ गरिदेऊ
हिरो बाल नायक आयुब सेन र ह्यान्डसम नायक शाहरुख ताम्राकार अनि ह्यान्डसम निर्माता सन्तोष सिंह। यो माइक कसलाई दिउँ सबैभन्दा अगाडि? सन्तोष दाइलाई दिउँ क्या?
अब अलिकति मिलाएर युज गर्नु ल, तिनजना हुनुहुन्छ, दुईटा माइक छ।
सबैभन्दा अगाडि कसलाई दिउँ यो माइक? यता हो होइन, नायकलाई दिउँ कि क्या? हो
हेलो हेलो, अरूलाई नि एउटा माइक आइपुग्यो। ओके, अब भागबन्डा गर्नु परेन।
सबैजनालाई नमस्ते। हजुरहरूलाई ट्रेलर र गीत कस्तो लाग्यो? अनि मेरो काम कस्तो लाग्यो? म यो फिल्मको लागि एकदम मेहनत गरेको छु, मलाई सपोर्ट गरिदिनु होला अनि भदौ 15 गति फिल्म हेरिदिनु होला। Thank you.
उपस्थित भएका सबैजना दर्शकहरूलाई मेरो नमस्ते। भाद्र 15 गते देशभर मेरी मामु रिलिज हुँदैछ। यो मुभी चाहिँ आमा र छोराको सम्बन्ध हो अनि बाल मनोविज्ञानमा पनि आधारित फिल्म छ। मलाई लाग्छ तपाईँहरू यो फिल्म आफ्नो आमा बुवासँग हेर्न जानुहोला अनि यदि राम्रो लाग्यो भने चाहिँ आफ्नो छरछिमेकी साथीभाइ सबैजनालाई भनिदिनुहोस् होला। Thank you so much.
नमस्ते सबैजनालाई। मलाई चिन्नुभयो? म पनि पोखराको हो नि। अमर सिंह चोक। सबैजनालाई नमस्ते। सबैजना मेरो अब छिमेकीहरू हुनुहुन्छ। अनि प्रेम गीत 2 हेर्नुभयो कि भएन? प्रेम गीत 2 पछिको मेरो चलचित्र मेरी मामु मैले बनाएको, हाम्रो टिमले बनाएको। अब प्रेम गीत दुईलाई जसरी तपाईँहरूले माया गरिदिनु भयो, यसलाई पनि अझै धेरै माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। यसलाई अझै हाम्रो टिमले एकदमै धेरै मेहनत गरेको छ। एउटा बच्चाको मनोविज्ञानमा हामीले चाहिँ एकदमै त्यो बच्चा अनि यसमा एउटा फ्यामिली स्टोरी हो। तपाईँहरूको फ्यामिली नै बसेर हेर्नुभयो भने अझै धेरै कुरा सिक्नुहुनेछ अनि मनोरञ्जन लिनुहुनेछ। त्यसैले भदौ 15 गते मेरी मामु हो कि होइन? Thank you, thank you.